Hi everyone, welcome to Easy My Learning. So धेरैजनालाई अहिले पनि गोल्डन जुब्ली स्कलरसिपको बारेमा धेरैलाई थाहा छैन र धेरैले धेरै कन्फ्युजन छ। कन्फ्युजन के केमा छ त? मोस्टली डकुमेन्टेसन रिलेटेडमा छ है। सो के के डकुमेन्टहरू चाहिन्छ, यो स्कलरसिप जेनरली हो के, यो पनि थाहा छैन स्टुडेन्टहरूलाई। जेनरली यो स्कलरसिप कसले प्रोभाइड गरिरहेछ, यो स्कलरसिप कसले कसले एप्लाई गर्ने, को को एलिजिबल छ, डकुमेन्टहरू के के चाहिन्छ, डकुमेन्टमा ब्ल्याक एन्ड व्हाइट चाहिन्छ कि कलरफुल चाहिन्छ, नोटरी कहाँबाट गराउने, र त्यस पछाडि यो कुन कुन स्ट्रिमहरूको लागि हो हैन, त्यस पछाडि यो +2 पास गरेरै एप्लाई गर्न सकिन्छ या त एडमिसन गराएको छ ब्याचलर मात्र एप्लाई गर्न पाउँछ हैन। यो सबै कुराहरूको कन्फ्युजन यो भिडियोमा म क्ल्यारिफाई गरिदिन्छु है। यो भिडियो हेरिसके पछाडि तपाईँले I think अब कुनै पनि क्ल्यारिफिकेसन चाहिँदैन होला, म सबै कुराहरू कभर गरिदिन्छु, एकदमै बेसिकदेखि कभर गरिदिन्छु है। मेन इम्पोर्टेन्ट यो डकुमेन्ट हो र त्यस पछाडि एलिजिबिलिटी क्राइटेरिया है, एलिजिबिलिटी क्राइटेरिया। सो अब स्टार्टिङ गर्नु पर्यो भने सबभन्दा पहिला अब यो गोल्डन जुब्ली स्कलरसिप भनेको के हो है। यो गोल्डन जुब्ली स्कलरसिप तपाईँको इन्डियन एम्बेसीले प्रोभाइड गर्ने स्कलरसिप कसलाई प्रोभाइड गर्छ हैन? यो इन्डियन एम्बेसीले त प्रोभाइड गर्छ, तर कसलाई प्रोभाइड गर्छ? यो जेनरली तपाईँको युजी स्टुडेन्ट, युजी भनेको अब को, युजी भनेको स्टुडेन्टहरू भनेको अब यहाँ तल म जान्छु है, त्यसपछि देखाउँछु। यहाँ हेर्नुहोस्, यो स्ट्रिममा एडमिसन गराइसकेको फर्स्ट इयरमा हुनैपर्छ है। यो जति पनि छ, यो तपाईँको मेडिकलको 5 वर्षको कोर्स हैन, यो 5 वर्षको कोर्स, त्यसपछि यो ब्याचलरको तपाईँको बिटेक इन्जिनियरिङ लेभल, इन्जिनियरिङ फिल्डमा हैन, यो फिल्डमा तपाईँको हुनुहुन्छ भने 4 वर्ष हैन, 4 वर्षको रिलेटेड कोर्स हैन। अब त्यस पछाडि यहाँ 3 इयरको लागि अब बिएससी नर्सिङ धेरैले सोध्दै हुनुहुन्छ, बिएससी नर्सिङको लागि एप्लाई गर्न सकिन्छ कि सकिँदैन हैन। बिएससी नर्सिङ अब 4 वर्षको कोर्स हो, तर यो 3 इयरमै आउँछ है। यो यिनीहरूले एमबिएससीले तपाईँको 3 वर्षसम्म मात्र स्कलरसिप दिन्छ, बुझ्नुभयो। अब धेरै स्टुडेन्टलाई कन्फ्युजन छ। अब यो मैले तपाईँको स्कलरसिप पाएर यसमा एडमिसन गराउने हो, पाएर एडमिसन गराउने हो कि पाएर एडमिसन गराउने हो कि पहिला पाइसक्ने त्यस पछाडि तपाईँले यो स्कलरसिप अप्लाई गर्ने हैन। अब यो जेनरली हो कि तपाईँले पहिला त यसमा एडमिसन गराएर त्यस पछाडि एप्लाई गर्ने हो। तपाईँ अहिले प्लस टू पास गर्नुभयो हैन, तर एडमिसन गराउनु भएको छैन, यसमा एडमिसन गराउनु भएको छैन है। यो सबैमा कुनैमा पनि तपाईँले एडमिसन गराउनु भएको छैन भने तपाईँले एप्लाई गर्न पाउँदैन है। तपाईँले पहिला एडमिसन गराएकै हुनुपर्ने हुन्छ। अब होप तपाईँहरूले बुझ्नुभयो होला। अब यो पैसा प्रोभाइड गर्ने तपाईँको के को लागि हो? यो तपाईँको पुरै सेमेस्टर पुरै वर्षको लागि जति खर्च लाग्ने हो पुरै फी स्ट्रक्चर प्रोभाइड गर्ने होइन कि। यसले वर्ष मात्र 48,000 तपाईँको 5 वर्ष कोर्सलाई प्रोभाइड गर्ने, 4 वर्ष कोर्सलाई 48,000 प्रोभाइड गर्ने र 3 वर्ष रिलेटेड कोर्सलाई तपाईँको 36,000 प्रोभाइड गर्ने। र 3 वर्ष कोर्स भनेको अब यसमा धेरै 4 वर्षको कोर्सहरू पनि छ है, यो यसमा 4 वर्ष पढाइन्छ, तैपनि यसले 3 वर्ष मात्र दिने हो, बुझ्नुभयो। अब कन्फ्युजन नबढ्नु होला, बिएससी नर्सिङ 4 वर्ष हो, अरू पनि होला कोर्सेसहरू यसमा है। अब यसमा तपाईँ कोर्सेसहरू चेक गर्नु होला है। म यसमा अब यहाँ म जुम गरेर देखाइहालेँ। अब यसमा के के कोर्सेसहरू छ, यो सबै कोर्सेसहरूको लागि पाउने हो। अब यसमा कुनै कोर्सेस छैन भने पनि तपाईँको अदरमा पर्छ के, यो अदर स्कलरसिप भनेर पहिले पर्छ, त्यसमा पनि तपाईँको 3 वर्षको लागि मात्र प्रोभाइड गर्छ। अब यसमा भएको जति पनि छ, बुझ्नुभयो, यो, यो र यो, यसमा जति छ भने तपाईँको ठिक छ। अब इनकेस तपाईँको यसमा छँदै छैन, तपाईँले पढेको कुनै कोर्स यसमा छँदै छैन भने पनि अदरमा तपाईँको पर्छ है। तर यो ब्याचलर लेभलको कोर्स हो है, डिप्लोमा लेभलको होइन है। डिप्लोमा लेभलको कोर्स गर्दै हुनुहुन्छ भने तपाईँले पाउनु हुँदैन है यो स्कलरसिप। तपाईँको ब्याचलर लेभलकै कोर्स हुनुपर्ने हुन्छ। तर तपाईँको 3 वर्ष कसको लागि हो त? यो यति कोर्स र अदरको लागि 3 वर्ष हो, बुझ्नुभयो। होप तपाईँले अब यति क्लियर भयो होला। अब यसबाट बढी म क्ल्यारिफाई गर्न सक्दिनँ है। अब यो तपाईँको पैसा भनेको अब धेरै स्टुडेन्टले भनिरहेको छ कि दाइ मैले अब यसमा एडमिसन गराइसकेको छु, म एमबिबिएसमा एप्लाई गर्न सक्छु? यो के क्वेसन भयो भाइ? तिमीले यहाँ यसमा इन्जिनियरिङमा एडमिसन गराउँछौ भने यसैको लागि एप्लाई गर्ने हो। रिकमेन्डेसन लेटर चाहिँ अब तिम्रो फर्स्ट इयरमा पढ्दैछौ भनेर लेटर अफ रिकमेन्डेसन चाहिन्छ प्रिन्सिपलको, बुझ्यो। अब यो प्लस टूले थोरै न दिन्छ। अब भन्छ 11 क्लासबाट लिने कि 12 क्लासको रिकमेन्डेसन लिने। अरे भाइ, तिम्रो यो ब्याचलरमा एडमिसन गराएको छौ भने यहाँबाट एडमिसन लिने, एमबिबिएसमा गराएको छौ भने यहाँबाट लिने, यहाँबाट एडमिसन गराएको छ भने यहाँको प्रिन्सिपलबाट रिकमेन्डेसन लिने। यसले त तिम्रो फ्रीमै पुरै एमबिबिएस गराइदिँदैन, बुझ्यो नि। यो मात्र पैसा प्रोभाइड गर्ने हो तिम्रो यति एडमिसन गराइसकेको कलेजमा, बुझिरहेछ। यो कलेजले पैसा दिँदैन, तिम्रो एकाउन्ट खोलेर सेपरेटली आउँछ, बुझ्यो। होप तिमीहरूले क्लियर होला। यो मेन कन्फ्युजन स्टुडेन्टलाई यही छ, यो स्कलरसिप के को लागि हो यही थाहा छैन के पहिला।
अहिले मैले जुन क्ल्यारिफाई गरेँ होप क्ल्यारिफाई भइसक्यो होला। अब नसोध्ने कि मैले अब एमबिबिएस यो इन्डियामा पढ्नको लागि, अब कुनै कुनै स्टुडेन्टले पढेर म इन्डियामा पढिरहेको छु अनि इन्डियाको लागि एप्लाई गर्न पाउँछ, यो एमबिबिएस इन्डियामा प्रोभाइड गर्ने यो कम्पेक्सहरू आइसिसिआरमा जेनरली तपाईँको स्कलरसिप हुन्छ जुन चाहिँ तपाईँको कोर्सै दिन्छ, तर यो कोर्स पाइसकेको नेपालमै पढेको हुनुपर्छ, यो इन्डियाको लागि होइन है, इन्डियामा पढेको स्टुडेन्टहरूले पाउने होइन, तिनीहरूले नेपालमै पढेको हुनुपर्छ र फर्स्ट इयरमा एडमिसन गराइसकेको हुनुपर्छ। अब धेरै स्टुडेन्टले भनेको छ मेरो कि यहाँ एडमिसन भइसकेको छ तर मेरो क्लासै स्टार्ट भएको छैन, अब लेटर अफ रिकमेन्डेसन कहाँबाट लिने, अब गएर कलेजलाई रिक्वेस्ट गर्ने है, अब पाउँदैन भने दिँदैन भने कुनै हालमा तपाईँले एप्लाई गर्न सक्नु हुँदैन। तपाईँको क्लास स्टार्ट भएको छैन भने गएर प्रिन्सिपललाई रिक्वेस्ट गरिदिने, उनीहरूले बनाइदिइहाल्छ है, त्यति पनि गाह्रो छैन, बनाइदिइहाल्छ, म स्याम्पल पनि देखाउँछु। अब धेरै स्टुडेन्टले एमबिबिएसको लागि एप्लाई गरेको छ होइन, एमबिबिएसको लागि अहिले ट्राई नै गरिरहेको छ, एडमिसन गराएको छैन, उसले पाउँदै पाउँदैन है, एडमिसन गराएको हुनैपर्छ, मेन क्राइटेरिया एडमिसन गराएको हुनैपर्छ। अब म क्राइटेरियामा जान्छु है, यहाँ अब यहाँ तपाईँको म यहाँ देखाउँछु है एलिजिबिलिटी क्राइटेरिया, मेन डिस्कस गरौँ एलिजिबिलिटी क्राइटेरियामा। तपाईँको यहाँ नेपाली सिटिजन हुनैपर्छ, तपाईँको भ्यालिड बर्थ सर्टिफिकेट छ भने पनि भइहाल्छ, यो बर्थ सर्टिफिकेट हुन त अपलोड गर्न पर्दैन, यो तपाईँको सिटिजनसिप पनि आफ्नो छ भने ठिकै छ, छैन भने पनि ठिकै छ है। तर तपाईँको मम्मी र बुवाको तपाईँको यो प्यारेन्ट्स भनेको मम या फादरको तपाईँको सिटिजनसिप हुनैपर्छ। अब यसमा पनि मम्मीको छैन भने चल्छ, तर फादरको चाहिँ एकदमै म्यान्डेटरी हो है, तपाईँको फादरको चाहिन्छ चाहिन्छ तपाईँको सिटिजनसिप। अर्को तपाईँको यहाँ भनिएको छ रेगुलर स्टुडेन्ट भनेको फर्स्ट इयर अन्डर ग्रेजुएट। अब यो फर्स्ट इयर भनेको अब तपाईँको एडमिसन गराइसके पछाडि मात्र नि फर्स्ट इयरमा पढ्नुहुन्छ होइन। अब धेरै स्टुडेन्टले भन्छ म सेकेन्ड सेमेस्टरमा छु, सेकेन्ड सेमेस्टर लास्ट इयर एडमिसन गराउनु भएको थियो, यो वर्ष एडमिसन गराएको हुनुपर्छ, यही वर्षमा फर्स्ट इयर हुनुपर्छ, लास्ट इयरले पाउँदैन है, बुझ्नुभयो। त्यस पछाडि तपाईँको यो प्लस टूमा तपाईँको 70% हुनैपर्छ है, तपाईँको 70% भएन भने अब धेरैको भन्छ 69.5% छ, मिल्दैन है, 70% तपाईँको भनेकै छ, भन्नै पर्छ। यो जिपिए यो कसरी कन्भर्ट गर्ने अब होइन, जिपिए बाई 4 इन्टु 100 गर्ने जति आउँछ होइन, यो 70 एबभ छ भने मात्र अप्लाई गर्नुहुन्छ, 70 पनि आयो भने अप्लाई गर्न सक्नुहुन्छ है। अर्को तपाईँको एज लिमिट, अब धेरै स्टुडेन्टले भनेको छ 17 to 20 years मेरो यसको बिचमा छ भने एप्लाई गर्नु धेरैको सिटिजनसिप बनेको छैन। अरे भाइ तिमी अब 17 भइसक्यो, 16 भन्दा माथि भइसक्यो, बनाइहाल प्लिज बनाइहाल, अहिले पनि टाइम छ, के गरेर बसिरहेछौ होइन। अरू पनि धेरै स्कलरसिपहरू छ, त्यसमा चाहिँ चाहिहाल्छ तपाईँहरूलाई, यो बनाइहाल्ने है सिटिजनसिप। अब योभन्दा माथिको एजको छ भने एप्लाई गर्न मिल्दैन, ब्याचलर 22 पछाडि गरिरहेछ भने अब के पाउँछ तिमीलाई, दिँदै दिँदैन है। सो यो कुरा। अर्को तपाईँको इन्कम सर्टिफिकेट 2 लाख जति या 2 लाखभन्दा कम बनाएकै हुनुपर्ने हुन्छ। यो कहाँबाट बनाउने म अहिले डकुमेन्टेसनको कुरा गर्छु, त्यहाँ म बताइदिइहाल्छु। तपाईँको इन्कम यति छ भने मात्र, मेरो काठमाडौँमा घर छ, मेरो बढी इन्कम छ, मेरो वडा कार्यालयले बनाइदिइरहेको छैन इन्कम सर्टिफिकेट, कहाँबाट बनाउँछ? इन्कम सर्टिफिकेट बढी छ भने यो जेनरली कसले पुवर पिपुलहरूको लागि हो, जसको ब्याकग्राउन्ड चाहिँ स्ट्रङ छैन है, बुझ्यो? अब यति होप क्लियर भयो होला। अब आउँ अलि डकुमेन्टेसनमा है। अब मेन डकुमेन्टेसन पार्ट यहाँबाट स्टार्ट हुन्छ तपाईँको, ठिक छ। अब यहाँ डकुमेन्टेसन पार्ट हेर्नुभयो भने सबभन्दा पहिला तपाईँको सिटिजनसिप, यो तपाईँको म्यान्डेटरी होइन तर बनाइहाल्ने, यहाँ सजेस्ट गरिरहेको छु म। तपाईँको 16 इयर क्रस अलरेडी तपाईँको भइसकेको छ भने सिटिजनसिप बनाइहाल्ने, तर यो म्यान्डेटरी छैन, ठिक छ। अब यो फर्म फिलअप गर्ने बेला म देखाइदिइहाल्छु अब कसरी कहाँ फर्म फिलअप गर्ने, कसरी गर्ने। यहाँ तपाईँको यहाँ हेर्नुहोस्, एप्लाईमा क्लिक गरिरहेको छु म, ब्याचलर लेभल यसमा सिलेक्ट गरिरहेको छु किनकि म गोल्डन जुब्लीको लागि स्कलरसिप दिइरहेको छु भने। यो तपाईँको यहाँ हेर्नुहोस् सबै कुराहरू मेन्सन गरेको छ, 70% चाहिन्छ, एज यो हो होइन, अरू स्कलरसिप पाएको हुनु भएन है, कुनै पनि अरू स्कलरसिप पाएको हुनु भएन होइन। यो सबै कुराहरू यहाँ तपाईँको मैले जुन जुन कुरा माथि बताएँ यो सबै कुराहरू कहाँ छ त, यहाँ छ। अब तल गर्नुभयो भने यहाँ तपाईँको यो कोर्सेसहरू दिएको छ, अदर कोर्सेस, यो अदर कोर्सेसमा सबै कोर्सेस पाउँछ, नेपालको जति पनि कोर्स हुन्छ ब्याचलर लेभलको यो सबै कोर्स कभर हुन्छ है यसमा, तपाईँले टेन्सन लिनै पर्ने हुँदैन होइन। अब तपाईँको सबभन्दा मेन इम्पोर्टेन्ट कुरा तपाईँको डकुमेन्टहरू फेरि पनि अब सबमिट गर्नुपर्ने हुन्छ सेकेन्ड इयरमा पैसा कलेक्ट गर्नको लागि, जुन चाहिँ यहाँ दिइराखेको छ डिसेम्बरतिर, यो पछितिर हामी कुरा गरौँला यसको होइन। अब तपाईँको मेन इम्पोर्टेन्ट तपाईँको इमेल एड्रेसहरू यो सबै हुनै पर्ने हुन्छ है, आफ्नो बुवाको बनाउनु पर्ने हुन्छ, बुवाको छैन भने बनाइहाल्ने भाइ, 2 मिनट लाग्छ बनाउनको लागि होइन। बुवाको बनाइहाल्ने, मम्मीको बनाइहाल्ने, त्यो सेफ राख्ने, बुवा मम्मी हुनुपर्छ, तिम्रो आफै बुवाको बनाउन सक्दैन, बनाइहाल्ने है। यस्तो यस्तो ब्याचलर लेभलको स्टुडेन्टले क्वेसन गरिरहेछ नि कि के भनौँ म के। अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँको डकुमेन्टेसनहरू जुन छ अब यहाँ हेर्नु पऱ्यो भने अब तपाईँको यहाँ भन्दैछ do you have citizenship भनेर, यहाँ देखिरहेछ। अब यहाँ छ भने यो टिक गर्ने हो के, अब छैन भने अनटिक गर्ने हो। त्यस पछाडि यहाँ तपाईँको कसको प्यारेन्टको अपलोड गर्न दिइरहेछ। अब यसमा चेक गर्यो भने तपाईँको योर भन्दैछ, बुझ्नुभयो हो। यो कन्फ्युजन धेरैलाई छ के चाहिन्छ कि चाहिँदैन। अब नचाहिए नै भइहाल्छ। तर अब अर्को कुरा, अर्को यहाँ हेर्नु पर्यो भने मम्मीको सिटिजनसिप भए हुन्छ कि हुँदैन। यहाँ हेर्नुहोस् फ्यामिली, यहाँ हेर्नुहोस् मदरको सिटिजनसिप, यहाँ के भन्दैछ, upload your mother citizenship certificate होइन। अब यसमा स्याम्पल पनि दिएको छ, यहाँ क्लिक गरेँ, यी हेर्नुहोस् यस्तो स्याम्पल। अब तपाईँको छैन, undertaking citizenship not available, मतलब छैन तपाईँसँग होइन। छैन भने के यो स्याम्पलमा फर्म फिलअप गर्नुपर्छ, यसलाई डाउनलोड गरेर यो ग्रुपमा म हालिदिन्छु है, ग्रुप जोइन गर्ने। यो स्याम्पल प्रिन्ट आउट गर्नुपर्ने हुन्छ, यसमा यो तपाईँको डिटेल्सहरू हाल्नुपर्ने हुन्छ होइन, यहाँको डिटेल हाल्नुपर्ने हुन्छ, यहाँ डिटेल हाल्नुपर्ने हुन्छ, यो रिजन दिनुपर्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ है। अनि यस पछाडि यसलाई अपलोड गर्नुपर्ने हुन्छ, बुझ्नुभयो हो। अब यसरी गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। अब म डिटेलहरू अब अहिले कभर गर्छु। सबभन्दा पहिला म के भन्छु सबैजनालाई के भन्छु कि सबभन्दा पहिला तपाईँहरूले यो ग्रुप जोइन गर्नु होला है, यो ग्रुप जोइन गर्नु होला। यो ग्रुप जोइन गर्नको लागि तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है, यो कन्ट्याक्ट नम्बर दिएको कन्ट्याक्टमा कन्ट्याक्ट गर्नुपर्छ, अनि मात्र एडमिट पाउनुहुन्छ है। अनि च्यानललाई सब्सक्राइब गरेको प्रुफहरू माग्नुहुन्छ है, रेटिङ दिनुपर्ने हुन्छ, अनि मात्र तपाईँले यहाँ एप्रुभ हुन्छ। यसो ग्रुपमा बेनिफिट के हो होइन, ग्रुपको बेनिफिट के हो, ग्रुपमा भरेर बेनिफिटहरू छ है। यो सबै लिङ्कहरू हालिदिएको छु होइन, नोटरी कहाँबाट गराउने त्यसको कन्ट्याक्ट डिटेल सबै आर्टिकल्सको डिटेलहरू छ होइन, प्लेलिस्टहरूको यो के भन्छ हाम्रो युट्युबहरूको भिडियोजहरूको प्लेलिस्टहरूको सबै डिटेल्सहरू लिङ्कहरू हालिदिएको छु। यहाँ कन्टिन्युस तपाईँको जबसम्म तपाईँको रिजल्ट आउँदैन, तपाईँको जबसम्म पैसा आउँदैन तपाईँको, तबसम्म यो ग्रुपमा सपोर्ट हुन्छ है। तपाईँहरूलाई टेन्सन लिनै पर्दैन। लास्ट इयर हाम्रो स्टुडेन्टहरूले यहाँबाट नाम निकालेका थिए होइन। अब हेर्नु पऱ्यो भने तपाईँको लास्ट इयरको धेरै स्टुडेन्टले नाम निकालेका थिए होइन, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ए हेर्नुहोस् होइन, उहाँहरूको डकुमेन्ट लिएरै मैले सबै स्याम्पलहरू बनाएको छु, अहिले तपाईँहरूलाई देखाइदिइहाल्छु केही टाइममा है। सो यो ग्रुपहरू जोइन गरिहाल्नु होला है। अब ग्रुपको डिस्क्रिप्सनमा म लिङ्क दिन्छु वाट्सएप ग्रुपको, त्यहाँबाट पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, ठिक छ। अब मेन अब डकुमेन्टेसनको, ठिक छ, यो फर्स्ट त क्लियर भयो तपाईँको डकुमेन्टेसनको होइन। नेक्स्ट अब तपाईँको फादरको, अब फादरको धेरैजनाको नेपाली हुन्छ है, बुवाको इङ्ग्लिस छ भने यसलाई नोटरी गराउनु पर्दैन है। अब धेरैले थाहा छैन यो नोटरी भनेको के हो है। यो नोटरी भनेको यहाँ नोटमा लेखिदिएको छु है, नोटरी मिन्स अफिसियल स्टाम्प गराउनु पर्छ, यसलाई इङ्ग्लिस ट्रान्सलेट गराउनु पर्दैन। अब अफिसियल कसरी हुन्छ, अब यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो यहाँ हेर्नुहुन्छ भने यहाँको माथिको डिटेल हेर्नुहुन्छ भने तपाईँको केमा छ, नेपालीमा छ, तल पनि नेपालीमा छ, त्यही भएर यो छाप लगाएको, यो छापलाई नै के भन्छ त नोटरी भन्छ, यो छापलाई नै यो हेर्नुहोस् नोटरी भन्छ है, बुझ्नुभयो। अब यो तपाईँको इङ्ग्लिसमा ट्रान्सलेट गराउनु पर्दैन। अब तपाईँको बुवाको इङ्ग्लिसमै छ, इङ्ग्लिसमा छ भने कस्तो यस्तो है। अब यहाँ हेर्नुहुन्छ भने यो माथि पनि माथि नेपालीमा छ, तल चाहिँ इङ्ग्लिसमा छ हो। यस्तो भयो भने छाप लगाउनु पर्दैन है। अब यो सिटिजनसिप कहाँबाट बनाउन नसोध्ने है, यस्तो कुरा क्वेसनै नसोध्ने, सिडिओ अफिसमा गएर बनाउने हो होइन। कसरी जाने सिडिओ अफिस, म यो हेलिकप्टर पठाइदिन्छु है, हेलिकप्टर पठाइदिन्छु, तपाईँ हेलिकप्टरमा जानु है बसेर। यस्तो फाल्तु फाल्तु क्वेसन्सहरू ब्याचलर लेभलको स्टुडेन्टहरूले सोधिरहेको छ, के एक्सपेक्ट गर्ने होला, म त यही सोचिरहेको छु। यो के भन्छ स्कलरसिप कसरी एप्लाई गर्ने होला, म त कसरी पाउने होला भनेर म सोचिरहेको छु कि यस्तो यस्तो क्वेसन्सहरू आइरहेको छ मलाई होइन। अब यो भिडियो म एकदमै अलरेडी सबै कुराहरू कभर गरिसकेँ, तै पनि मलाई भिडियो बनाउनु पऱ्यो, कमन सेन्स नभएको क्वेसन्सहरू भइरहेछ, त्यही भएर है म सबै कुरा कभर गर्छु। ल अब यो बुवाको सिटिजनसिप कहाँबाट बनाउने, यो बुवाको सिटिजन बुवालाई सोध्ने है, बुवा तपाईँले सिटिजनसिप किन बनाउनु भएन अहिलेसम्म। अनि त्यस पछाडि यहाँ त्यस पछाडि अब मम्मीको सिटिजनसिप है, मम्मीको इङ्ग्लिसमा छ भने यस्तो छ पछाडिको भने तपाईँको नोटरी गराउनु पर्ने, छाप लगाउनु पर्ने। अब नेपालीमा छ भने तपाईँले यसरी छाप लगाउनु पर्ने हुन्छ है, ठिक छ। अब यो छापको कुरा इम्पोर्टेन्ट हो, तपाईँले बुझ्नु भएको छैन, मैले भनिदिएँ यस्तो छाप लगाउनुपर्छ, तर इङ्ग्लिस ट्रान्सलेट चाहिँ गराउनु पर्दैन है। भयो यहाँसम्म। अब सिटिजनसिपको कुरा भयो, थाहा छ। अब मम्मीको सिटिजनसिप बनाएको छैन, फेरि मम्मीसँग सोध्ने र त्यस पछाडि त्यो जुन डकुमेन्ट स्याम्पल मैले देखाएको थिएँ त्यो डकुमेन्ट फिलअप गरेर अपलोड गर्ने है। अब now passport size photo है, त्यो recent passport size photo with white background, म ब्लू ब्याकग्राउन्ड छ, मेरो रेड ब्याकग्राउन्ड छ, अपलोड गर्न मिल्दैन है। यहाँ लेखेको छ, उनीहरूले भनेको छ पुरै नोटिसमा कलर ब्याकग्राउन्ड, कलर फोटो हुनुपर्छ, अनि त्यस पछाडि व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ है। अब यहाँ व्हाइट ब्याकग्राउन्ड भनेको अब यहाँ तपाईँको फोटोमा यो त्यो तपाईँको व्हाइट ब्याकग्राउन्ड हो, यो होइन है, व्हाइट ब्याकग्राउन्ड होइन, पुरै व्हाइट ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ। यसलाई कसरी व्हाइट ब्याकग्राउन्डमा कन्भर्ट गर्ने त कसरी गर्ने भनेर मैले सबै भिडियोमा बताएको छु है, गएर चेक गर्ने।
यसमा यो व्हाइट ब्याकग्राउन्डमा कसरी चेन्ज गर्ने, यहाँ पासपोर्ट साइज व्हाइट ब्याकग्राउन्डमा यो टुल्सलाई युज गरेर कसरी गर्ने हो मैले यो ट्युटोरियल भिडियोमा बताइसकेको छु है, गएर चेक गर्ने तपाईँहरू। यो भिडियोमा मैले बताइसकेको छु, यो डकुमेन्टहरू सबै मैले बताएको छु, यो भिडियो गएर प्लेलिस्टमा चेक गर्ने है। अब now next, अब अर्को डकुमेन्टेसन यो हो पासपोर्ट साइज फोटो। तपाईँहरूलाई बनाउन गाह्रो हुँदैन। अब पासपोर्ट साइज सेल्फी लिएको नहाल्ने है, अलिक प्रोफेसनल हाल्ने यस्तो ड्रेसमा होइन। ड्रेस छैन भने पनि कमसेकम सर्ट त लगाएको हुनुपर्छ है। टी सर्टहरूको यस्तो फोटो नहाल्ने के, यसमा धेरैले सेल्फी लिएको फोटोलाई घिचेर राखिदिएको हुन्छ, त्यस्तो नगर्ने है। यो एम्बेसीलाई जाने हो होइन, यो दिल्लीसम्म जान्छ पुरै होइन। सो यो चाहिँ अब तपाईँको यहाँ होप क्लियर भइहाल्यो। अनि प्लस टूको अब मार्कसिट ओरिजिनल फोटो, यहाँ ओरिजिनलको फोटोकपीमा नोटरी लगाउनु, धेरैले भन्छ ओरिजिनलमै छाप लगाउने हो। अरे भाइ ओरिजिनलमा छाप किन लगाउने? ओरिजिनल डकुमेन्टमा छाप लगायो भने त्यो युजै हुँदैन पछि, यो फोटोकपी गराएर छाप लगाउने हो, ठिक छ। यो डकुमेन्ट, अब यो डकुमेन्ट कहाँबाट निकाल्ने, अब यस्तो क्वेसन गऱ्यो भने म यो हिर्काइदिइहाल्छु है। यो त तिम्रो डकुमेन्ट अब प्लस टूमा पढिरहेछन्, कलेजले दिइहाल्छ होइन, एनइबीबाट गएर निकाल्ने होइन। अब यो तपाईँको यो सबैले पाइसक्यो होला, I know that. अनि यो चाहिँ तपाईँको छाप चाहिँ लगाइहाल्ने प्रिन्ट आउट गरेर है, यो छाप चाहिँ लगाउनुपर्छ ओरिजिनल डकुमेन्टमा। अब यहाँ नोटरी कहाँ कहाँ गराउने भनेर अब फेरि यहाँ मैले सबै कति मजाले ब्लू कलरमा हाइलाइट गरिदिएको छु नोटरी कसले कसले गराउने भनेर, तै पनि सोध्छ कि नोटरी कसले कसले गराउने होइन। अब नोटरी गराउने, नोटरी भनेको के हो, यो सबै मैले बताइसकेँ। अब फेरि यो क्वेसन प्लिज नसोध्नु होला होइन। अब अर्को चाहिँ अब मेन इम्पोर्टेन्ट चाहिँ ट्रान्सलेट, यो यसमा क्वेसन गर्नु न, म बताउँछु तपाईँलाई यो ट्रान्सलेट कसरी गराउने होइन। अब यो तपाईँको 12 क्लासको ओरिजिनल, यो चाहिँ मेन हो कि कन्भर्ट कसरी गराउने हो, कलेजले गर्छ कि गर्दैन, किन गर्दैन, यो नोटरीले नोटरी नो यो के भन्छ ट्रान्सलेट चाहिँ तपाईँको यो कसरी गराउने। अब यो कलेजको लेटर प्याडमा लेखाउने हो कि यो कलेजको डिटेल, यो रिफरेन्स नम्बर के हो भनेर सोधिरहेछ, यो कलेजलाई थाहा हुन्छ है, letter pad number reference number यो कलेजलाई थाहा हुन्छ है, यो कलेजसँग सोध, कलेजलाई थाहा छैन भने त अब कुन कलेजमा पढेको छ मलाई थाहा छैन है। कुन डेट हाल्ने, कुन डेट हाल्ने, यो आजको डेट हाल्ने जुन डेट बनाइरहेछ तिमीले किन कन्सर्न गर्नु पर्यो, यो कलेजको कन्सर्न हो, कलेजलाई थाहा छैन भन्छ। अरे भाइ म के भनौँ, यो कुन कलेजमा पढिरहेछ म त त्यही सोचिरहेको छु क्या होइन। अनि त्यस पछाडि अब यहाँ तपाईँको कलेजको डिटेल्सहरू छ, सिम्बल नम्बर छ होइन, स्टुडेन्टको नामहरू छ, कुन वर्षमा पासिङ गर्यो, जिपिए कति आयो, यो सबै कुन कुन सब्जेक्टमा कति कति मार्क्सहरू त रेन्ज पर्सेन्टेजको हालिदिएको छ होइन, एक्ज्याक्ट पर्सेन्टेज निकालेको छ, यहाँ फर्मुलाहरू सब हालिदिएको छ, यसरी प्रिन्सिपलको सिग्नेचर छ। अब यसमा यति डिटेल्सहरू हालेर तपाईँले मजाले बनाउन सक्नुहुन्छ कि यो टेबल नभए नि, यो टेबल नराखे नि, यो टेबल नराखे नि डाइरेक्ट यहाँ जिपिए कन्भर्ट गरेर यहाँ देखाइदिँदा पनि भइहाल्छ के। यति तर मेन्सन गर्नुपर्छ। तर जिपिए कसरी, जिपिए बाई 4 इन्टु 100 गरिदिने हो कि, यसरी गरेर दिइहाल्ने हो कि। अनि यो कलेजले दिने हो है, यो कलेजबाटै दिने हो, प्लस टू कलेजबाट है। यो प्लस टूको मागिरहेको छ, 10 क्लासको फेरि होइन, यो प्लस टूको हो, ठिक छ, यो प्लस टूको कलेजको। अब इन्कम सर्टिफिकेट, अब इन्कम सर्टिफिकेट कसरी बनाउने, कसरी जाने, यो कसरी जाने, कहाँबाट बनाउने, यो फेरि अब म के भनौँ होइन। अब यो इन्कम सर्टिफिकेट तपाईँको वडा कार्यालय या त तपाईँको नगरपालिका या त तपाईँको सिडिओ अफिस होइन, यो तपाईँको कहीँबाट गएर बनाउँदा पनि भइहाल्छ, ठिक छ। यो वडा कार्यालयबाट, वडा अध्यक्षबाट, नगरपालिकामा त्यहाँ शाखा अधिकृत हुन्छ होइन, यो सिडिओ अफिसमा तपाईँको सिडिओ नै हुन्छ, उनीहरूले बनाइदिन्छ होइन, पैसा लिन्छ, अब कति लिन्छ लिँदैन त्यो तपाईँको कुरा है। खासै यो गभर्मेन्ट कागजातहरूको लागि पैसा लाग्दैन है, तपाईँले लाग्यो भने पनि त्यो 50 रुपियाँभन्दा बढी लिँदैन होला, ठिक छ। अब इन्कम सर्टिफिकेटमा के के लेखाउने है, इन्कम सर्टिफिकेटमा के लेखाउने, तिम्रो नाम लेखाउने होइन, उम्मेदवारको कुन ठाउँबाट हो, कति वार्षिक इन्कम छ, कसको छोरा हो भनेर, अनि त्यस पछाडि लेखेर यसरी दिइहाल्छ कि यो नगरपालिकाको। नेपाली लेखाउने कि इङ्ग्लिस लेखाउने, नेपालीमा पनि लेखाए हुन्छ, इङ्ग्लिसमा पनि लेखाए हुन्छ, तर यसमा चाहिँ अब छाप लगाउनु पर्छ, ठिक छ, छाप लगाएको हुनुपर्छ हुन्छ। अब यो कहाँबाट बनाउनु बुझिहाल्नु भयो, कहाँबाट पनि बनाए हुन्छ। अब इङ्ग्लिसमा यहाँ हेर्नु पऱ्यो भने यहाँ चाहिँ इङ्ग्लिसमा स्याम्पल होइन, यो नेपालीमा स्याम्पल हो, अर्को पनि इङ्ग्लिसमा स्याम्पल मैले राखिदिएको छु, यी हेर्नुहोस् है। र यसमा छाप लगाउनु पर्ने हुन्छ। अब यो छाप कहाँबाट लगाउने होइन, अब मेन कुरा हो छाप कहाँबाट लगाउने, छाप त छाप भनिरहेको छु, यो छाप कहाँबाट लगाउने, यो नोटरी अफिसमा गएर यो वकालत गर्छ नि तपाईँको अदालतको साइडमा हुन्छ, उनीहरूले गरिदिन्छ। यहाँ उनीहरूले गरिदिएन भने तपाईँको अनलाइन पनि तपाईँहरूले गराउन सक्नुहुन्छ है। मैले वाट्सएप नम्बर यहाँ दिएको छु है, सो यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँहरूले अनलाइन पनि बनाउनु। अनलाइन कसरी बनाउने हो, अनलाइन बनाउँदाखेरि यो फोटो मजाले लिने मोबाइलमा ठिक छ। यो मजाले लिने, क्लियर हुनु पर्यो हैन। यहाँ पछाडि देखिरहेछ आफ्नो बेड सेड, यो के के देखिरहेछ हैन, यस्तो नगर्ने है। क्रप गर्ने, देखिरहेछ भने पनि क्रप गर्ने। अब क्रप गर्न आएन भने सिक्ने है, यति टेक्निकल त हुनुपर्छ तिमीहरूले हैन। क्रप गर्ने, अनि त्यस पछाडि के गर्ने, यसलाई क्रप गरेर तपाईँले पठाउने नम्बरमा कसरी पठाउने, यहाँबाट पठाउने है। अब वाट्सएपमा यहाँ सिलेक्ट गर्ने अप्सन आउँछ, यो डकुमेन्ट नपठाउने, यो ग्यालरीबाट नपठाउने। यो किन पठाउने, यो चाहिँ एमबीमा जान्छ, तपाईँको ओरिजिनल क्वालिटी जान्छ है। अनि उनीहरूले ओरिजिनल क्वालिटीको फोटोको प्रिन्ट लिन्छ हैन, प्रिन्ट लिन्छ, प्रिन्ट लिएसके पछाडि छाप लगाउँछ, त्यस पछाडि तपाईँलाई स्क्यान गर्छ हैन, त्यस पछाडि तपाईँलाई पठाउँछ है। सो यसरी प्रोसेस जान्छ। अब स्क्यान गरे पछाडि फेरि त्यसको क्वालिटी डिक्रिज हुन्छ। सो तपाईँको यो आउने पछाडि तपाईँको क्वालिटी डिक्रिज भइसकेको हुन्छ है। अब त्यस पछाडि तपाईँको अझै पनि एमबीमा छ भने अब तपाईँको मेन इम्पोर्टेन्ट कुरा है, तपाईँको 500 केबीभन्दा बढी, 500 केबीभन्दा बढीको अप्लाई गर्न मिल्दैन है। यसमा रेस्ट्रिक्सन छ। तपाईँको यहाँ हेर्नुभयो भने डकुमेन्ट अपलोडको ठाउँमा तपाईँको 500 केबी यहाँ लेखिरहेको छ, यी देखिराख्नु भएको छ। अनि ओन्ली जेपिजी, यो कन्भर्ट कसरी गर्ने यो म अलरेडी यो भिडियोमा बताइसकेको छु है। यो भिडियोमा सबै कन्भर्ट गरेर बताएको छु, यहाँबाट सबै बताइसकेको छु। यो आर्टिकल पनि मैले लिङ्कमा राखिदिएको छु ग्रुपमा हैन। यो आर्टिकलमा पनि मैले ए टु जेड सबै कुराहरू बताएको छु। यहाँ छ, यी हेर्नुहोस् टुल्सहरू, यहाँ कहाँबाट यो कसरी कन्भर्ट गर्ने, यहाँ क्लिक गरेर गर्ने है, कसरी यो गर्ने, यहाँ क्लिक गरेर गर्ने, यो सबै बताएको छु मैले है अलरेडी भिडियोहरूमा, तै पनि बताउनु परिरहेछ मलाई। अब होप तपाईँहरूलाई क्लियर भइसक्यो होला। ट्राई गर्ने, कलर प्रिन्ट लिने कि अब कुन प्रिन्ट लिने, यो कलर प्रिन्ट नै लिएको राम्रो के, कलर प्रिन्ट नै लिने के अलिक क्लियर हुन्छ हैन। अलिक 200 रुपियाँ खर्चै गरिहाल्ने यार हैन, 500 रुपियाँ नै खर्च गर्नु पऱ्यो भने गरिहाल्ने। स्कलरसिपलाई त अब चान्स त हुन्छ, राम्रो जिपिए छ भने डेफिनेटली पछाडि नहट्ने है। अब लास्ट टाइमको कम्पेरिजन गर्नु पऱ्यो भने 3.4 भन्दा माथिले धेरैले पाएको थिए हैन। 200 सिटहरू हुन्छ है यसमा, अराउन्ड 200 सिटहरू हुन्छ हैन। अब यो यसमा हेर्नु पऱ्यो भने अझै तपाईँहरूले जान्नु पऱ्यो भने यो भिडियो गएर चेक गर्ने है। यो भिडियो यो दाइले निकालेको हो के, यो दाइको पोडकास्ट गरेको छौँ हामीले है। यो पोडकास्ट चेक गर्नु, उहाँले मजाले एक्सप्लेन गरिदिनु छ, बताइदिनु भएको छ है। अब यो भिडियो हेर्ने बुझ्ने, अब एउटा भिडियो हेरेर क्वेसन गर्नुहुन्छ त्यो पनि थाहा छैन, पुरै कुरा वाट्सएप ग्रुपमै गरिदिने होइन कि। वाट्सएप ग्रुपको तपाईँको अपडेटको लागि हो, कन्टिन्युस अपडेट आउँछ, केही नोटिस आउँछ होइन, केही सिस्टममा इस्युज आयो होइन, त्यतिखेर हेल्प गर्ने हो। लास्ट टाइम 2 दिन हाम्रो टेन्सन थियो, 2 दिन चाहिँ फर्म फिलअप गर्ने बेला चाहिँ यो साइटमा पुरानै डिटेलहरू दिइरहेको थिएँ, मैले अलरेडी अवेर गरेको थिएँ होइन तपाईँहरूलाई। अब यो लास्ट डेट कहिले हो तपाईँको 2 नोभेम्बर है। अब धेरैजनाले कन्सर्न छ कि योसम्म मेरो एडमिसन भएकै छैन, गराइहाल्ने एडमिसन, यो डेट सिफ्ट हुन सक्दैन, यसमा छठ छ, दिवाली छ होइन। अब यो छठ दिवालीमा तपाईँको छुट्टी हुन्छ, अब यो डकुमेन्ट कसरी बनाउने, अब त्यो बन्दैन भने एप्लाई नगर्ने भइहाल्यो, सिम्पल कुरा। तपाईँको त्यो कन्सर्न हो, तपाईँ कसरी बनाउनुहुन्छ, गएर रिक्वेस्ट गर्ने हो कि प्रिन्सिपललाई एक दिन सबैजना मिलेर मेल हाल्ने हो, एक दिन रिक्वेस्ट गर्ने हो, अनलाइनै पठाइदिन्छ उनीहरूले, जानु पनि पर्दैन है। सो यो तपाईँहरूको काम हो है गर्ने, अब कसरी गर्ने नगर्ने त्यो तपाईँहरूको है प्रब्लम। मैले यहाँ गाइड गर्ने हो, तपाईँहरू कसरी बनाउने त्यो त चाहिँ अब तपाईँहरू अलरेडी ब्याचलर लेभल हुनुहुन्छ, तपाईँ अलरेडी स्मार्ट हुनुहुन्छ होइन, तपाईँहरूले अलरेडी कम्युनिकेसन स्किल भइसक्यो होला, मजाले बनाउने, ठिक छ। अब यो प्रिन्सिपलको रिकमेन्डेसन कसरी गर्ने होइन, यो प्रिन्सिपलको रिकमेन्डेसन अलरेडी तपाईँको कहाँबाट, यो प्रिन्सिपलको कुन प्रिन्सिपलको रिकमेन्डेसन, यो 11-12 को होइन है, यो फर्स्ट इयरको प्रिन्सिपल जुन चाहिँ तिमीले भर्खर पढिरहेको कलेज, यहाँ यो हेर जसरी यो कान्तिपुर इन्जिनियरिङ कलेजमा पढिरहेछ, त्यो कलेजबाट यो फर्स्ट इयरको स्टुडेन्ट हो भनेर यहाँ मेन्सन गरेको हुन्छ, राम्रो स्टुडेन्ट हो भनेर होइन, त्यसपछि प्रिन्सिपलले साइन गरेको हुन्छ। अब तपाईँको फर्स्ट इयर यो इन्जिनियरिङ कलेजको हो, तर ब्याचलर गरे त ब्याचलर बिएससी नर्सिङ गरिरहेको छ, बिएससी नर्सिङको प्रिन्सिपलसँग बनाउने हो, बुझ्यो? होप यति सबै क्लियर कुरा भइसक्यो, क्लियर भइसक्यो। लास्ट यो फिजिकल डिसेबिलिटी सर्टिफिकेट, यो चाहिँ तपाईँको म्यान्डेटरी होइन है। तपाईँ अपाङ्ग हुनुहुन्छ भने यो सर्टिफिकेट बनाउने, हुनुहुन्न भने नबनाउने। अब यसमा अप्सन छ के, यहाँ लास्टमा जानुहुन्छ भने तपाईँ अपाङ्ग हो भने यहाँ डकुमेन्ट अपलोड गर्ने, होइन भने डकुमेन्ट अपलोड गर्ने, सबमिट गर्ने, ठिक छ। होप यति हो। यो फर्म कसरी फिलअप गर्ने म अर्को भिडियोमा बताइसकेको छु, त्यो अर्को भिडियो गएर चेक गर्नु होला है, फर्म फिलअपको भिडियो, ठिक छ। यो भिडियो म केही टाइम पछाडि म यो युट्युबमा हालिदिइहाल्छु दुइटै भिडियो, तपाईँले टेन्सन लिनुपर्ने हुँदैन है। अब होप यति सबै कुरा क्लियर भइसक्यो होला तपाईँहरूलाई। अब नेक्स्ट, अब डकुमेन्टेसनको अब केही कन्भर्जनको यो कन्भर्ट गर्ने मैले भिडियो यो वाला हालिदिएको छु, यो वाला भिडियो गएर चेक गरिहाल्ने है। यो वाला यो यसमा कन्भर्ट कसरी गर्ने यो तपाईँको बताइसकेको छु। अब होप तपाईँहरूले केही डाउट नहोला, अझै केही डाउट छ भने तपाईँहरू अब म केही भन्न सक्दिनँ, कमेन्ट गर्नु होला। तर यसमा बताएको कुराहरूमा चाहिँ प्लिज कमेन्ट नगर्नु होला है। मैले बताइसकेको कुरामा बार बार त्यसरी कमेन्ट नगर्नु होला। यो ओरिजिनल डकुमेन्टको स्याम्पल कहाँबाट पाउने भनेर यहाँ यो आर्टिकल्स यो वाट्सएप ग्रुपमा मैले जुन छु डिस्क्रिप्सनमा हालिदिएको छु हैन। त्यस पछाडि यो रेडिमेड तपाईँको स्याम्पल पनि वर्ड डकुमेन्टमा मैले बनाएर यो यसको लिङ्क मैले यो आर्टिकल्सकै लिङ्कमा हालिदिएँ। यो आर्टिकलमा गएर तपाईँले क्लिक गरेर ओरिजिनल डकुमेन्टहरू पनि यहाँ डाउनलोड, यो ओरिजिनल टेम्प्लेट स्याम्पल, ओरिजिनल भन्नाले यो टेम्प्लेट स्याम्पल हुन्छ जुन चाहिँ वर्ड डकुमेन्टमा यस्तो जुन बनाएको छ है, यसैले बनाएको छ, यसैले गरेर तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यो मैले यहाँ वर्ड डकुमेन्टमा बनाइसकेको छु, यसैले कहाँ बनाएको छु त वर्ड डकुमेन्टमा बनाएको छु है रेडिमेड। त्यसपछि तपाईँको फर्म फिलअप कसरी गर्ने स्टेप बाई स्टेप त्यसको स्क्रिनसट राखेको छु, माइन्ड म्याप बनाइदिएको छु तपाईँहरूको लागि हैन। त्यसपछि तपाईँको यो लास्ट इयरको नोटिस, यो वर्षको नोटिसहरू सबै यहाँ ए टु जेड राखिदिएको छु एकै ठाउँमा हैन। अब तपाईँहरूले यति मजाले सिस्टमेटिक वेमा राखिदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर मैले यहाँ सबै कुराहरू एक्सप्लेन गरिरहेको छु, तैपनि तपाईँहरूले क्वेसन गर्दै हुनुहुन्छ। अब होप तपाईँहरूले क्लियर भयो होला। अनि यो अलिकति अब ब्याचलर लेभलको हुनुहुन्छ, प्लिज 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 अलिकति कमन सेन्सहरू युज गर्ने है। अब यो चाहिँ तपाईँको एकदमै अब इम्पोर्टेन्ट छ, हेरिहाल्ने। यो जति जुन पनि ब्याचलर लेभलमा हुनुहुन्छ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है, तपाईँलाई टेन्सन लिनै पर्ने हुँदैन है। अब होप सबै कुरा क्लियर भयो होला। सबभन्दा पहिला त तपाईँले अहिले गर्ने काम कुन हो त, तपाईँ गएर स्क्यान गरेर यो ग्रुप चाहिँ जोइन गरिहाल्नु होला हैन। र च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला, त्यस पछाडि लाइक गरिदिनु होला तपाईँलाई मन परेको छ भने हैन। सबै डिटेल मैले क्ल्यारिफाई गरिदिएछु, कमेन्ट पनि गर्नु होला राम्रो लागेको छ भने। So see you in the next video है, बाई।